खानु चाहिँ पर्ने हो। लु लु लु।
सजिलो बसेर खानु नि।
म पक्रिनु पक्रिनु, त्यहाँ ब्लर आउँछ होला। ए छेक्यो होला।
कान्छीले पक्रिन्छ।
ल है साथीहरू, अब आज चाहिँ अब करेन्टतिर लाग्यो, पानी पर्दैछ, तपाईँहरूकोतिर परेन?
नपोकी खाऊ है।
कान्छीले।
रहेछ क्या यसरी, मलाई थाहा थिएन। ल।
बाफ्रे बाफ्रे।
गरम सानो गिलासमा हालिदिनु।
ल हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है। आमामामामा, यस्तो मजाले हान्ने भयो आज यहाँ।
मिठो छ।
मिठो छ हौ। आमामामामा, काट्नु त।
आज चाहिँ हाम्रो अब यहाँ 2 PM party चल्नु, ए 2 PM current party चल्नु लागेको छ। जब गयो काम सकियो, आज छिटो घर आयो। अनि अस्तिदेखि यो मेरो बुढोलाई करेन्ट खान मन लाग्यो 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 भन्दैन थियो, तर फेरि लग्ने बेला चाहिँ एक प्याकेट लैजाउँ ल भन्नुहुन्छ होइन, भरे चाहिँ एक प्याकेट ल्यायो। हामी चाहिँ हेरेको हेरे, अनि त्यही भएर मैले त पुरै बन्डिल पाँचै प्याकेट लिएर आएछु। अब पकाउँछु। मौसम पनि हेर्नु न यस्तो दामी भइरहेछ कि पानी पुरै पर्नु लागेको छ, यस्तो खतरा पानी पर्नु लागेको छ। अब हाम्रो घरको पनि ढलाइ आउन लागिरहेछ, ढलाइको दिन चाहिँ पानी नपरोस् भनेको। खै यो पानीले के गर्ला गर्ला जस्तो छ, पानी मस्त आउला जस्तो छ। आजको मौसम चाहिँ जे होस् करेन्ट खान लागेको छ होइन, हो कि भन्नु न।
त्यही हो। अनि अब हाम्रो चाहिँ के छ भने यहाँनिर हाम्रो सेफ्टी ट्याङ्की बन्दैछ। यत्रो घर बनाइसके पछाडि सेफ्टी ट्याङ्की बनाउँदैछौँ हामीले। अब सेफ्टी ट्याङ्कीको कुरामा चाहिँ के छ भने हाम्रो घर हेर्न सक्नुहुन्छ, यी अहिले यस्तो भइसक्यो। अनि यहाँनिर अब यो जुन भाग छ नि, यो भागमा हाम्रो एउटा झ्याल निकाल्नुपर्ने हाम्रो कुरा आयो। हिजो वास्तु सर आउनुभएको थियो, वास्तु गुरु आएर चाहिँ उहाँले यो ठाउँमा चाहिँ एउटा झ्याल निकाल्नु, त्यसो गर्दा अलिकति राम्रो हुन्छ र अनि अलिकति अब झ्याल भयो भने के हुन्छ भने यो ढोका बन्द भइसके पछाडि त यो झ्यालबाट पनि हामीले यता अगाडि नजर लाउन पाउँछौँ। अनि त्यसले गर्दाखेरि सबैभन्दा सुरुमा हामी के गर्छौँ भनेदेखि अब सुरुमा म तपाईँलाई घर देखाउँछु, घर भिजिट गराउँछु। हुन त हिजो पनि भिजिट गराएँ, अब यो भाइले कति घर भिजिट गराउँछ नभन्नु, किनभने लु हेर्नुहोस्, ए ढलाई चाहिँ किन ढिलो भन्नुहुन्छ भनेदेखि चाहिँ ढलाई ढिलो भएको चाहिँ होइन, खासमा के भने ढलाई गर्ने समय नआएर चाहिँ हो। हाम्रो ढलाई गर्ने दिन चाहिँ 16 गते हो। अब 16 गते पानी पर्यो भने तनाव, त्यही भएर चाहिँ अब यहाँनिर म चढ्दैछु है, यहाँ माथि चढ्दैछु होइन। यहाँ फेरि म्युजिक बजाइदिएको बजाइदिएको छ। लु यहाँ हाम्रो सेफ्टी ट्याङ्की होइन, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर भाइ एकैछिन त्यो म्युजिकलाई अफ गरिदिनु न ल। ल हेर्नुहोस्, यहाँनिर सेफ्टी ट्याङ्की बन्दैछ। अब यो माथिबाट हेर्दा सानो देखिएको, तर यो ठुलो चाहिँ ठुलै छ है। यो एकदम ठुलो छ सेफ्टी ट्याङ्की, हेर्दा मात्र सानो। अनि सेफ्टी ट्याङ्कीको 10को दिवार लगाएको छौँ हामीले। अनि तपाईँहरूलाई एउटा कुरा के जानकारी दिन्छु भने यो सेफ्टी ट्याङ्कीलाई मजाले हेर्नुहोस् त। यो सेफ्टी ट्याङ्कीलाई माथिबाट हेर्नुभयो नि होइन, मेरो घरको सिमानाभन्दा माथि 10 फिट माथि मैले 6 फिट पर छोडेर मैले सेफ्टी ट्याङ्की बनाएको छु। कारण के हो भन्नुहुन्छ भने जहिले पनि घरमा सेफ्टी ट्याङ्की बनाउँदाखेरि मान्छेले घरभित्र सेफ्टी ट्याङ्की हाल्छन् होइन, अनि त्यस पछाडि सेफ्टी ट्याङ्की चाहिँ अब घरमा टसाउँछन्। तर के हुन्छ भने आफ्नो जमिन छ, जग्गा छ भनेदेखि चाहिँ सेफ्टी ट्याङ्की जहिले पनि घरभन्दा बाहिर 6 फिटदेखि 3 फिटदेखि लिएर पर हुनुपर्छ अरे भन्ने चाहिँ यो चाहिँ हाम्रो वास्तु दाईको गुरुले भन्नुभएको। त्यही भएर अनि मैले चाहिँ यो यतापट्टि सेफ्टी ट्याङ्की राख्नुको रिजन चाहिँ के भन्छ, यो चाहिँ वास्तु हेरेर ठ्याक्कै सेफ्टी ट्याङ्की राखेँ है मैले। यो वास्तु अनुसार सेफ्टी ट्याङ्की मिलाएको छु, यसमा चाहिँ कुनै कुरा भएन। यो चाहिँ हाम्रो वास्तु गुरुले आएर वास्तु गुरुले यसरी हेरेर मजाले यहाँदेखि यो लेभलदेखि अरे यो लेभलदेखि यो लेभलदेखि यो लेभल यो लेभलदेखि यहाँ हेर्न सक्नुहुन्छ, यो बिमदेखि ठ्याक्कै सेफ्टी ट्याङ्की यता छ र अनि हामीले यहाँसम्म पुऱ्याएका छौँ, यहाँसम्म। भनेपछि यो भागमा सेफ्टी ट्याङ्की भयो। त्यस पछाडि सेफ्टी ट्याङ्की यसले त देखिँदैन रहेछ, यहाँ चाहिँ देखिँदो रहेछ होइन। सेफ्टी ट्याङ्की ठ्याक्कै यहाँनिर चाहिँ भयो। अनि त्यही भएर यहाँदेखि चाहिँ अब हामीले सेफ्टी ट्याङ्की गर्न आँटेको होइन। त्यही भएर अब यहाँ हेर्न सक्नुहुन्छ, अब यहाँनिर भनेको अब निस्लो भइहाल्यो। यो निस्लोको कुरा पनि म अहिले भनिदिन्छु, यो निस्लो जहिले पनि बिजोडी हुनुपर्छ है, जोडी हुनु हुँदैन। अहिले चाहिँ 12वटा निस्लो छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा 6 7 8 9 10 11 अनि 12, यो चाहिँ 12वटा भयो। यो 12वटा चाहिँ अहिले चाहिँ गलत छ, तर यो 12वटा सँगसँगै गरेर हाम्रो त्यो ठाउँमा पुग्दा चाहिँ हाम्रो 19वटा सेफ्टी 19वटा यस्तो खुड्किला हुनु पर्यो, बिजोडी हुनु पर्यो। अब 19वटा हुन्छ कि 17वटा हुन्छ, कसरी हुन्छ तपाईँको घरमा बिजोडी हुनु पर्यो। अनि त्यस पछाडि ल हेर्न सक्नुहुन्छ हाम्रो माथिबाटको यहाँनिर जो हाम्रो डेडी मुवा पनि यहाँ आउँदै हुनुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु है, ओ उहाँ टक्कसँगले ल यसरी
तल चाहिँ ढुङ्गा हाल्नु पर्थ्यो क्या कालो।
यहाँनिर
ढुङ्गा हाल्छ जहाँ पनि, त्यसले सोध्छ क्या, अब अरू माटो हुँदैन, त्यो अलिकति ढुङ्गै हाल्नुपर्छ।
होइन, त्यहाँ भित्र ढुङ्गा बिछ्याउने हो, भित्रपट्टि त्यत्तिकै ढुङ्गा राखिदिने क्या, सर मिलाएर ढुङ्गा राखिदिने। त्यस पछाडि सोस ट्याङ्की बनाउने के, त्यो चाहिँ माटो भयो डाइरेक्ट। अब त्यसमा ढुङ्गा यत्रो यत्रो ढुङ्गा हुन्छ नि मिलाएर। अनि त्यस पछाडि यहाँ हेर्न सक्नुहुन्छ। अनि अब त्यहाँ पनि एउटा लिभिङ रुम होइन, त्यहाँ लिभिङ रुम, अनि त्यहाँबाट सट्टसँगले माथि आएर यो भाग छ नि, जति पनि तपाईँले देख्दै हुनुहुन्छ यो भाग चाहिँ हाम्रो लिभिङ रुम है। फेरि यो यत्रो ठुलो चाहिँ लिभिङ रुम हुन्छ, यहाँ प्यासेज हुन्छ, यहाँबाट आउने, यहाँबाट आएर यो चाहिँ यो जुन तपाईँले देख्नु भएको छ यो ठुलो, यो चाहिँ लिभिङ रुम हो। यो एउटा कोठा छ नि यो जुन, यो लिभिङ रुम हो, यो पनि लिभिङ रुम हुन्छ यहाँनिर। अनि यहाँनिर ठुलो झ्याल हुन्छ, यहाँनिर ठुलो झ्याल हुन्छ। यो झ्याल चाहिँ किन भन्नुहुन्छ भने यताको हावा चाहिँ यहाँ पसोस् र यहाँबाट चाहिँ स्वाट्टै यता लागेर चाहिँ हाम्रो मुनिपट्टि चाहिँ उयो हावा जाओस् क्या, किनभने माथिको हावा चल्दाखेरि यताको पूर्वको हावा त सर्र चल्छ नि त। यहाँको झ्याल खोलेपछि के हुन्छ भने यहाँबाट सर्र मुनि जान्छ हावा, अनि त्यो दिवारबाट त्यहाँ सिसाबाट ठोकिएर तल हावा आउँछ, चल्छ मजाले तल हावा आउँछ, अनि एसी सेसी हुन्छ। यो भइहाल्यो। यो चाहिँ लिभिङ रुम, यो पनि दोस्रो लिभिङ रुम है, यो पहिलो लिभिङ रुम होइन, यो पहिलो मुनिको लिभिङ रुम त छँदैछ, त्यहाँ पनि सोफा बस्छ, यहाँ पनि सोफा बस्छ। यहाँनिर चाहिँ एउटा राम्रो अब लग्जरी बेड बनाउँछु सानो बाहिर। यहाँ चाहिँ नानी बाबुहरू आउँदा, अब कोही पाहुनाहरू आउँदा यहाँनिर चाहिँ टक्कसँगले बेडहरू, के बेड भन्छ अब लो बेडहरू हुन्छ कि टक्क राख्छु सानो। अनि त्यसपछि यता पनि सानो राख्छु। त्यसो गर्दाखेरि के हुन्छ भने दुईतिरको बेड लो बेड राखेपछि यहाँ चाहिँ के हुन्छ भने ओपन लिभिङ रुम भयो क्या। यो पनि ओपन लिभिङ रुम चाहिँ किन राखेको भन्नुहुन्छ भने चाहिँ अब कहिलेकाहीँ कस्तो हुन्छ भने माथि पनि बस्न मन लाग्छ नि त। अब धेरै पाहुनाहरू हुँदा चाहिँ के हुन्छ भने कोही त बाहिरै सुत्ने खालका पनि हुन्छ नि त, साथीभाइ जो पनि आउँदा पाहुनाहरू आउँदाखेरि, पाहुना त नभनौँ, पाहुनालाई त भित्रै राख्नुपर्छ, तर पनि कहिलेकाहीँ चाहिँ अब हाम्रा भाइ बहिनीहरू आउँछन्, कोही केटाहरू। ममा करेन्ट ल्याएको छ त, अनि एक दुईवटा राख्थ्यो नि त। अनि त्यस पछाडि थपक्कनसँगले यो भयो। यो चाहिँ हाम्रो आइसको रुम है, फेरि यो आइसको रुम हो, यो आइसको रुम हो। यहाँनिरबाट चाहिँ यहाँसम्म चाहिँ तपाईँको यो जुन टेप लगाएको ठाउँमा चाहिँ हाम्रो ठुलो एउटा सिसा बस्छ, ठुलो सिसा बस्छ। त्यो सिसाबाट ऊ बाहिरबाट हेर्दा चाहिँ यहाँ चाहिँ लग्जरी कोठा चाहिँ एउटा यो बनाउने हाम्रो प्लानिङ छ। यहाँनिर चाहिँ आइसको यहाँदेखि यता चाहिँ यो गेमिङ रुम बन्छ, आइसको पनि एउटा गेमिङ रुम अनि एउटा स्टडी टेबल, अनि त्यसपछि यहाँ बिचमा एउटा बेड, अनि त्यसपछि यहाँ एउटा दराज, अनि ढोका यहाँनिर कहाँ हुन्छ अब यो हेर्नु पर्ला। प्यासेज चाहिँ यो प्यासेज चाहिँ हामीले घरभित्रको प्यासेज चाहिँ यो हामीले 4 फिटको प्यासेज राखेको छौँ। अनि एउटा टोयलेट मेरो यहाँ बन्छ, यहाँनिर बन्छ मेरो टोयलेट। यहाँ चाहिँ 4 बाई 7को टोयलेट बन्छ, 7 बाई 4को टोयलेट बन्छ। यो लेभलदेखि यहाँदेखि टोयलेट चाहिँ हाम्रो यहाँसम्म आउँछ। अनि यहाँदेखि चाहिँ टक्क सिसा लागेर टक्क हुन्छ। अनि यो भ्वाइट, यो खुल्ला, यहाँदेखि यस्तरी हेऱ्यो भनेदेखि चाहिँ अहिले त म त जान्न डर लाग्छ, यस्तरी हेऱ्यो भने मुनि चाहिँ खुल्ला देखिन्छ। अनि यहाँ माथिबाट झुमर झर्छ है। मैले आज घरको कन्सेप्ट सबै तपाईँहरूलाई बताइदिएँ, अरू पनि कन्सेप्ट छ। मैले यो दुइटाको कन्सेप्ट बताएको छुइनँ, किन बताएको छुइनँ भन्नुहुन्छ भने मेरो यो रुममा चाहिँ होम थिएटर हुन्छ है। यो रुममा होम थिएटर है, यो रुममा चाहिँ मेरो होम थिएटर हुन्छ, यो रुममा होम थिएटर हुन्छ, गेमिङ रुम पनि यहीँ हुन्छ, सबै कुरा हुन्छ। अनि यहाँ चाहिँ बरेन्डा यस्तो दामी हुन्छ नि यो कोठा त, आम्मामा यसको लागि त मैले लग्जरी नै गरेको छु। बरेन्डा पनि हेर्नु त कत्रो ठुलो छ। यहाँनिर चाहिँ चक्कसँगले बरेन्डा, यहाँबाट चाहिँ हामी एउटा स्लाइडवाला ढोका राख्छौँ, यहाँ पनि एउटा स्लाइडवाला ढोका बस्छ। अनि त्यसरी मेरो रुम चाहिँ यो खासमा मेरो यो यसलाई यस्तो भिआइपी रुम बनाउँछु। अनि त्यसरी यहाँ पनि एउटा स्लाइडवाला ढोका बस्छ, ताकि कि बाहिर गएर चाहिँ यसो रक्सी खाने ठाउँ मेरो लागि। म पनि त यसो बसेर रक्सी सक्सी खानु पऱ्यो नि त, यसो पार्टी सार्टी गर्नु पऱ्यो, बुढाबुढी बस्नु पऱ्यो, चट्टसँगले बुढाबुढी बसेर रातिको उताको नजारा यस्तो सिन हेर्दै राति टक्कसँगले दारू हान्दै बस्ने हो क्या यहाँनिर चाहिँ। अनि यहाँ पनि दारू हान्ने ठाउँ, त्यहाँ पनि दारू हान्ने ठाउँ, उतानिर पनि दारू हान्ने ठाउँ, सबैतिर दारू हान्ने ठाउँ छ है मैले चाहिँ बनाएको। अनि त्यही भएर अनि मुमा डेरीहरू मुनि होइन। अब टक्कसँगले आइसे अब घर चाहिँ कम्प्लिट हुन्छ। पानी परेर बिजोग, पानी परेको परै गर्छ। अनि यहाँ मार्बलहरू लाग्छ। यो लिभिङ रुमको त मैले पहिले पनि तपाईँहरूलाई भिडियोमा भनिसकेको छु। आजको कन्सेप्ट चाहिँ अब मैले घरको कन्सेप्ट देखिहालेँ, थ्रीडीहरू तपाईँलाई पनि देखाइहालेँ।
त्यस पछाडि यस्तै यस्तै छ है। हट, त्यही भएर मैले त दारू खाने रुम पनि देखाएर आइसकेँ। मुवा दारू खाने रुम पनि देखाएर आएँ। टक्कसँगले बरेन्डामा गएर दारू हान्ने भन्ने कुरा आयो क्या। म त यत्रो खान्न हौ,
खा खा, राम्रो छ।
होइन म करेन्ट खाने भनेर बसेको। के चिकन हो?
भेज।
चिकन कसले ल्याउँछ?
ए
बुवा खान्छ चिकन?
जुठो छैन खानु।
कान्छीलाई देऊ नि त।
खान्छस्?
भयो।
आइज
एक पिस खानु।
एक पिस त।
मुवा तपाईँ चाहिँ कता बसेर खानुहुन्छ दारू?
गिलासमा हालेर मुखमा।
होइन छ त अनि अगाडिको बरेन्डामा।
होइन, यो त के हो? पानी हो कि?
कान्छी त कहाँ बसेर खान्छस् दारू?
म माथि छतमा।
छतमा है? हाम्रो त दुई ठाउँ रहेछ दारू खाने।
माथि छतमा, छतबाट अगायो भने माथि त्यो ट्याङ्की बस्ने ठाउँमा, त्यहाँ त झन् कसैले पनि देख्दैन। ट्याङ्कीदेखि उतापट्टि लुक्ने।
अनि एउटा कुरा चाहिँ हाम्रो घरमा चाहिँ के छ भने सबैभन्दा ठुलो कुरो अब के छ भने मेरो एउटा अफिस पनि छ नि त मेरो घरमा।
पोटास।
अनि त्यसपछि अब यो घरमा चाहिँ कस्तो छ भने वरिपरिबाट सबै गेट लाग्छ, वरिपरिबाट सबै गेट लाग्छ। गेट लागिसके पछाडि अनि वरिपरि गरेर अनि म सिसी क्यामेरा हाल्दैछु।
म त भुइँमा
सिसी क्यामेरा यति धेरै हाल्छु, यति धेरै हाल्छु, चार कुनाबाट सिसी क्यामेरा देखियोस् क्या, को कहाँ बसेर दारू खाँदैछ भन्ने कुरा चाहिँ पुरै सिसी क्यामेरामा जुम गरेर हेरिदिने क्या। त्यही भएर त्यसो हो है।
मामुलाई स्प्राइट मन पऱ्यो नि
ल ल
उनीहरूले मागेको होइन, मैले दिएको।
ल, यहाँ पैसा बाँडा बाँडा हुँदैछ। के छ हौ बोइज,
ल जा, ल्याएर खाऊ ल।
के खाने आज?
आज आम्सु जाने। कुखुरा त नखाऊ है धेरै।
कुखुरा धेरै नखा। सब्जी छ तिमीहरूलाई?
सब्जी लिन गएको।
ल ल्याएर।
पार्टी खाने कि नखाने आज? पार्टी नखाने। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, यही हो है घर मेरो। अब यो बिस्तारै बिस्तारै अब घर ठुलो हुँदै गएपछि खुल्छ, त्यही भएर अब कन्टिन्यू भ्लग हेर्दै गर्नुहोस् होला, माया गर्दै गर्नुहोस् होला होइन। अब हाम्रो चाहिँ यहाँनिर 2 PM खाने प्लानिङ हुँदैछ, 2 PM खाने, त्यस पछाडि सक्यो।
के खाने?
2 PM हो, 2 PM। ए लाइन आएछ त,
टोपियम होइन र करेन्ट हो।
करेन्ट खालि म चाहिँ 2 PMै भन्छु हौ, किन होला
तपाईँको टोपियम मुखमा झुन्डेको छ नि त।
अन्त? नि लु हेर्नुहोस् है यहाँ 2 PM।
फेरि टोपियम
ए करेन्ट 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 करेन्ट।
झट्का लगाइदिन्छु अनि थाहा हुन्छ।
ल ल, मैले सबै घरको यतिदेखि सिँढीसम्म देखाएर आएँ नि मैले, ए सेफ्टी ट्याङ्की पनि देखाएँ मैले।
ट्याङ्की पनि देखाइदिन्छु।
सबै खाइसकिस्?
ल ल, अब कन्टिन्यू अब।
अब आइस करेन्ट नखाने होला नि त।
खाने कसरी नखाने?
त्यत्रो मोमो खाएर पनि रुच्छ?
यति पनि अगाएको छैन म त।
बढ्दो मान्छे खाओस् न त हौ।
ल आइस, अनि कस्तो लाग्यो अरे तेरो कोठा?
निक्लेकै छैन।
आइसको कोठामा के के हुन्छ अरे?
मुनिको स्पेस त देखियो नि त, कस्तो छ भनेर।
ठुलो छ? के गर्छस् त्यहाँ कोठामा लु भन् त?
मैले डिसाइड नै गरिसकेँ कहाँ बेड हुन्छ, कहाँ टेबल, अर्को टेबल कहाँ हुन्छ भनेर।
कहाँ कहाँ हुन्छ भन्न त? तेरो कोठामा के के हुन्छ?
Bed, study table, gaming table, gaming chair, study chair, painting अनि फोटो।
तेरो पेन्टिङ फोटो त राख्ने ठाउँ हुँदैन नानी,
त्यतिकै त्यो सानो सानो स्पेस बचेको हुन्छ नि, हो त्यसमा क्या।
गुड।
ठुल्ठुलो त पेन्टिङ हुँदैन। किन भन्न? किन भनेदेखि नि ठुल्ठुलो पेन्टिङ किन हुँदैन? तेरो एकपट्टिको भित्तै छैन,
कस्तो भयो? ए अँ, सिसा।
एकपट्टिको सिसा छ पुरै।
सानो स्पेस बसेको ठाउँमा हाल्ने अरे हौ।
अङ्कलले भन्नुभएको थियो नि त, एउटा स्पेस हुन्छ अरे यतापट्टि, त्यसमा रोनाल्डोको लाग्छ अरे।
रोनाल्डो चाहिँ कति मन परेको।
यो घर भन्नु मात्र छ कि साथीहरू, दिवार चाहिँ एउटा नबस्ने। त्यो दिवार चाहिँ केही न केहीले हटिहाल्ने, कि झ्यालले खाने, कि पर्दाले खाने, कि एउटा वाल दराजले खाने, कि एउटा टिभीहरू हुन्छ नि त्यस्तोले खाने क्या।
पानी फाल्यो।
अब सबैतिर अब मेरोमा चाहिँ कस्तो छ भने एकतिर गेमिङ रुम, एकतिर होम थिएटर। होम थिएटर पनि मेरै रुमबाट भित्र छिर्दा ट्याक्कै होम थिएटर आउँछ। त्यहाँ चाहिँ ठुलो प्रोजेक्टर राख्छु ठुलो, अनि भित्तामा पर्दा सर यस्तो रिमोट थिच्दा सर पर्दा झर्छ एक साइडको, अनि टक्कसँगले परबाट अनि प्रोजेक्टर राख्ने। प्रोजेक्टर राखेपछि चाहिँ टक्कसँगले त्यहाँनिर चाहिँ सोफा हुन्छ। सोफा त हाम्रो घरमा कति धेरै हो आमामामामा।
फालिदिउँ फालिदिउँ।
हँ कान्छी, सोफै मात्र छ त हाम्रो घरमा त।
हजुर सोफा अब पछि एउटा पनि हुँदैन कि के थाहा।
बाफ्रे बाफ्रे, थोरै छैन यार सोफा त। मुनि त्यति नै, माथि बिचको लिभिङ रुममा त्यति नै।
भन्दा पनि मैले अर्कै टाइपको सोचिरहेको छु।
हजुर।
मुनि सोफा राख्ने, माथि चाहिँ अर्कै टाइपको बस्ने राख्ने सोचिरहेको छु। अब हेरौँ, सपना त ठुलै छ, पुरा गर्न गाह्रो छ।
लो बेडवाला। अब ल हेरौँ है साथीहरू, ल हेर्नुहोस् है।
हालिदिउँ गिलासमा, ल्याउनु त अझै गिलास।
ल लु त, लु त, यसलाई मिला त। थोरै खान्छ नानी, म धेरै खान्न।
Half and half.
किन त्यहाँ हालेको कान्छी?
यहाँ खोल्न आँटेको क्या,
त्यहाँ घोलेर यहाँ हाल्न आँटेको? कुन नयाँ आइटम सिकिस् कि क्या हो?
नयाँ आइडिया सिकेँ कि मैले। साह्रो त्यो उसमा चाउचाउमा ऊ डल्लो पऱ्यो कि खुर्सानीको धुलो, त्यही भएर मैले एकजनाले गरेको देखेको थिएँ,
मामु गिलास ल्याउनु त,
कसले गरेको देखिस् हौ तैँले चाहिँ?
टिकटकमा देखेको थिएँ, त्यही आइडिया गर्न आँटेको।
मामु गिलास ल्याउनु न।
हजुर एकछिन न नानी,
ल हेर्नुहोस् है यहाँ के के गर्छ, के हो यो त? अनि त भएछ त्यो सबै धेरै नहाल्न हौ, पिरो पनि उयो धेरै राम्रो हुन्छ।
यो त पिरो होइन झोलो, दुइटा मात्रै हाल्यो पिरो।
पिरो ठिक्क ठिक्कै हा गर्ने खालको चाहिँ होस् न।
अन्त 5 प्याकेटमा दुईटा पिरो भनेको कति होस् त भनेको क्या, थपेर खाँदा नि हुन्छ लागेन भने।
तिनवटा मात्रै हामी स्प्राइट खाने।
बुवा मुवा पनि खानुहुन्छ होला त, अर्को ग्लास खाँदैछ
करेन्ट खानु न धेरै।
खोइ
बुबा स्प्राइट, स्प्राइट।
ल के हो यो त? तैँले त कुन कुन तरिकाले निकालिस् हौ यस्तो खालको?
अनि हेर्नु न, यस्तो गरेपछि नि यो मजाले मोलिँदो रहेछ कि, अनि यसमा टक्क चाउचाउ हाल्ने अनि मोल्ने, एकदम सजिलो हुँदो रहेछ क्या यसरी मलाई थाहा थिएन।
आम्मामामामा।
बुबा थोरै खाने अरे,
ल
बाफ्रे बाफ्रे।
बुवालाई सानो गिलासमा हालिदिनु।
यो त कुन तरिका हो कान्छी?
हेर्दै जानु न, तपाईँलाई जस्तै होइन मिठो पारेर दिए भएन।
आमामामामा कान्छीको बाफ्रे बाफ्रे। हो त्यतै बसेर गर्न। ल हेर्नुहोस् है यहाँनिर यसले करेन्ट बनाउँदैछ है मजाले। अब यस्तो गर्मी फेरि यस्तो छ नि, यो गर्मीको बेला करेन्ट खाएर पिरो चाहिँ धेरै नहाले। नानी आयुष हात धोएर प्याज काट त।
त्यसले काट्दैन।
काट्छ हौ आयुषले, किन काट्दैन? आयुष, ओइ आयुष,
हजुर हजुर, म यहाँ सोध्नै व्यस्त छु।
प्याज काट, प्याज काट, हात धोएर प्याज काट, मजाले काट।
स्प्राइट त मिलाउनु पर्ने बेला भएछ मामु, पुगेन।
पर्दैन हौ स्प्राइट, किन मिलाउनु हौ? स्प्राइटकै पछाडि नलाग्न त।
अनि मुखमा खानुहुन्न
लु त्यसलाई आधी त मिलाएन त अनि यत्रो स्प्राइट कहाँ गयो त अघि?
बुवा र मुवालाई एउटै ग्लासमा देऊ न नानी।
एउटै?
अँ बुवा र मुवाले धेरै खानुहुन्न कि, बुवाले गुलियो, त्यही भएर एउटै ग्लासमा देऊ न।
यहाँ छोडिदिनु, दुइटैमा मिलाएर दिन्छु।
को त्यो यता र उता गर्दा सबै पोखिन्छ, बरु एउटै ग्लासमा देऊ न, ढुक्क हुन्छ कि नानी।
गुलियो खानु न क्या, सुगर छ क्या डेललाई।
ए
ल हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, आमामामामा यस्तो मजाले हान्ने भयो आज। बाफ्रे बाफ्रे, फुकेको फुकेको नगर्न कान्छी।
पिरो आइरहेछ क्या राग यहाँ मुखमा, बाफ हौ दाइ।
अनि पिरै छैन भन्छस् त अनि त,
बा
अँ बाफ आइरहेछ क्या मुखमा, गर्मी भएन त, पसिना आएन त, त्यो भएर फुकेको।
पसिना नमिसाए फेरि।
चुइन नै भेट्छ
अनि ल है ल है ल है ल है ल है, अचार पनि हेर्नु यहाँ, मोमोको अचार यो।
मामुको ऊ ठोक्यो।
गर्मी त्यस्तो साह्रो छैन भनौँ भने।
स्प्राइट सानो ल्याउनु नि हजुरले,
तँलाई कहाँ त्यत्रो स्प्राइट ल्याउनु त हौ नानी? बाफ्रे, ओहो झारिस् नि है।
एक्सपिरियन्स छैन।
अन्त अनि झारिस् नि।
एकछिन एउटा प्लेटमा थोरै मात्रै, म धेरै खान्छु।
दिन्छु। उहाँ पनि चाख्नुहुन्छ होला नि त अलिकति।
ल हेर्नुहोस् है, यहाँ आज चाहिँ हाम्रो काम के हो भन्दाखेरि करेन्ट खाने। अस्तिदेखि म करेन्ट करेन्ट भने थिएँ है कान्छी, तँलाई याद आएको थिएन?
मलाई तपाईँलाई जस्तो त्यति साह्रो हुँदैन हौ दाइ, म त भइगाडी रहेर अरे।
आम्मामामामा करेन्ट त ल कतिजनालाई भयो?
मामु म चपस्टिकमा खान्छु,
चपस्टिकमा सधैँभरि नखान नानी, कहिले काहीँ प्लेटबाट पनि खा।
अप्ठ्यारो हुन्छ मलाई प्लेटमा खाने।
मुवा पनि खानुहुन्छ कि भनेर हालेर
यो कसलाई हो कान्छी?
त्यो तपाईँलाई
तिमी खाने अलिकति?
मलाई हो। ल ल ल, ए खानुपर्छ हौ म कहिले काहीँ पिरो। हेत्तेरिका।
खोइ मेरो अहिले कहाँ आइसले बाहिर बोकेर आयो, कुन हो?
ल हेर्नुहोस् है, अब लु लु बाहिर बसेर खाउँ कि यहीँभित्र बसेर खाउँ?
दामी बस्दा नै हुन्छ।
किन पानी मिसो हो? कस्तो दामी पिरो चाहिँ धेरै हालेको छैन फेरि।
पिरो चाहिँ हालेको छ नि तर हाते गरेको भन्नु न। पिरो चाहिँ हालेको छ नि तर हात के गर्छु भन्नु।
यो हो मेरो।
हो।
ल यहाँ चाहिँ हाम्रो मुवाले अनि के साह्रो हो तपाईँ खान्न खान्न भन्नुभएको मुवा?
मोमो खाए त अनि।
च्याट जिन्दगीमा यहाँ
मिठो छ तर म यो चाउचाउहरू मन पर्दैन नि, त्यही भएर।
मिठो छ हौ। ल
ल यति नै खाएको खाना तपाईँ।
ल होइन खाने, यहाँ म थम्बनेल निकाल्न आएको नि यसो।
ल निकाल्नु।
ल ल ल यति गरेपछि चाहिँ थम्बनेल आउँछ क्या। ल कान्छी त बाहिरै बसिस् त, प्याज काटौँ न, प्याज काटौँ न कान्छी, अलिकति प्याज बिना त मिठै हुँदैन। काटौँ न, काटौँ न, सुई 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 काटौँ न।
गाउँले मान्छे
आमामामामा काटौँ त, सर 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 गरेर प्याज सर हालौँ त माथिबाट। म त्यही प्याजको रुँगेर बसेको नि।
मैले
अझै यसमा एउटा कमी भयो नि थाहा छ, अन्डा।
बर्ड फ्लू आएछ, बर्ड फ्लू आएछ।
आमामाम हँ यो अचार नखाने हामी? हँ प्याज काटेर चाहिँ खाने। ल
अन्डा खानु हुँदैन है साथीहरू, अन्डा नखानु, ब्रोइलर कुखुरा नखानु।
लोकल खानु, लोकल।
अन्डा खायो भने नि घरकै लोकल खानु।
ए छोड्दैन हौ त्यो अन्डाको पछि नलाग्छ।
तपाईँ नि त हो नि कुरा निकाल्ने न।
भएन भनेको भए त सुनमा सुगन्ध हुन्छ नि त अन्डाले त।
उयो यसो हेर्नको लागि राखेको।
अँ तर अब खाइँदैन भने चाहिँ छैन त अहिले।
चुपमा खानु सुन्ने।
यहाँ खाटमा जाउँ ल।
जानु न लिएर। प्याज हालेको छु।
म पनि त खाएको यसो भिडियो किन त खान्नास्?
मलाई प्याज पऱ्यो लाइस।
लु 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 है साथीहरू, अब म चाहिँ खाना गएँ, यहीँ बसेर खान्छु म। खै म अलि पर्सन छैन तेरिका। लु है साथीहरू, अब खानु चाहिँ पर्ने हो।
मलाई दिएको छैन त।
लु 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 म पक्रिनु पक्रिनु, त्यहाँ ब्लर आउँछ होला, ए छेकियो होला।
सजिलो बसेर खानु नि, कान्छीले पक्रिन्छ,
ल है साथीहरू, अब आज चाहिँ अब करेन्टतिर लाग्यो, पानी पर्दैछ, तपाईँहरूकोतिर परेन।
नपोकी खाऊ है।
कान्छीले झिझिदिन्छ। तैँले बस यहाँ आइज, बस म उयो
होइन हुन्छ, पिरो त हालेको छैन।
पिरो भन्दा नि मलाई चाउचाउहरू
होइन यतिको पिरो ठिक्क हुन्छ मलाई।
मैले कति 5 प्याकेटमा दुईवटा मात्रै प्याकेट हालेको पिरो।
यो चाहिँ फेरि के साह्रो मन परेको मान्छेहरूलाई,
मलाई भन्नु न
म पनि खान्न थिएँ नि पहिले पहिले त।
अहिले बानी पर्यो।
अँ अहिले
भित्र हेलमेट राख्नुभएको थियो होला, झरो हेलमेट अघि सुत्रुक्क गऱ्यो।
बगाल
म स्प्राइट खानु न।
खा खा त पनि खा खा, आरामले खानु खा।
स्प्रे खान्छ नि मुवाले, किन नखाने?
बताइदिनु न, छैन।